निरन्तरता दिनेछौँ। र सँगसँगै तपाईँहरूले विभिन्न क्षेत्रमा यहाँहरू काम गरिरहँदाखेरि फिल्डमा नगर प्रहरी छ है भनेर जनतालाई आभास हुने गरी काम गर्नुहोला। र फिल्डमा नगर प्रहरी भइरहँदाखेरि जो कोहीलाई पनि समस्या पर्दा को छ भन्दा नगर प्रहरी छ भनेर निर्धक्कका साथमा यहाँहरूलाई समस्या पर्दाखेरि सम्झिने गरी काम गरिदिनु हुन अनुरोध गर्दछु। त्यति मात्र नभएर यहाँहरूले फिल्डमा जब आफ्नो आभास हुने गरी काम गरिरहँदाखेरि नगर प्रहरीको र सँगसँगै नगर प्रहरीले गर्ने विभिन्न काममध्ये यहाँहरूले जनतासँग जोडिएर जब काम गर्नुहुन्छ, यहाँहरू सबैजनालाई आज निर्देशनको रूपमा नै लिनुहोला। जनतासँग जोडेर काम गर्दाखेरि नम्रतापूर्वक, विनम्रतापूर्वक यहाँहरूले डिल गर्नुहोला। यहाँको सेवा नै नमस्कारबाट सुरु होस्। यहाँहरूले दिने सेवा नै यहाँहरूको सबैभन्दा नम्र बोलीबाट सुरु भयो भने आधी प्रतिशत समस्या त त्यही समाधान हुन्छ। र यसको साथै यहाँहरूले चेन अफ कमान्डलाई आफ्नो मूल मन्त्रको रूपमा पनि राख्नुहोला। विशेष गरी सुरक्षा निकायको मनोबल भनेको चेन अफ कमान्डमा हुने गर्दछ। आफ्नो चेन अफ कमान्डलाई कुनै पनि कम्प्रोमाइज नगरिकन यहाँहरूले फुलफिल गर्नुहोला। कहिलेकाहीँ टिममा काम गर्दाखेरि मतभेद हुन सक्ला, कहिलेकाहीँ चित्त नबुझेको कुराहरू हुन सक्ला, त्यसका लागि पनि यहाँहरूको चेन अफ कमान्ड छ, आफूले कम्प्लेन गर्ने ठाउँ छ, त्यहाँ नै गरिदिनु होला। त्यो बाहेक अन्यत्र माध्यमलाई आफ्नो माध्यम बनायो भने त्यसले समस्याको समाधान होइन, समस्यालाई अझ धेरै गिजोर्ने काम चाहिँ गर्छ, त्यसमा यहाँहरूले ध्यान दिइदिनु होला। र त्यसका साथै यहाँहरू साँझसम्म रातिसम्म जब फिल्डमा काम गर्नुहुन्छ, यहाँहरूले काम गरिरहँदाखेरि त्यसको रेगुलर रिपोर्टिङ भइरहोस्, त्यसमा कुनै पनि कम्प्रोमाइज नगरिकन यहाँहरूले रेगुलर रिपोर्टिङ गर्नुहोला। रेगुलर रिपोर्टिङ गर्दाखेरि आफ्नो मातहतमा भएको अथवा भनौँ आफ्नो कमान्डरलाई मात्र नभएर यहाँहरूले सचिवालयलाई पनि अपडेट रेगुलर रूपमा दिइरहनुहोला। र दिनको 3 पटकसम्म घुमन्ते नगर प्रहरी टोली विशेष सहरको विशेष ठाउँहरूमा यहाँहरू घुम्ने काम होस्। सडक, फुटपाथ, फोहोर मैला, सडक पेटी ओगटेर राखिएको, व्यापार गरिरहेको छ अथवा ओगटेर राखिएका छन् भने त्यस्ता कुराहरूलाई निरन्तर रूपमा यहाँले निगरानी गरिरहनु पर्यो। त्यसका लागि कुनै कमान्ड आएपछि अथवा भनौँ कुनै अर्डर आएपछि मात्र हामी फिल्डमा जाने होइन, यो रेगुलर कामको रूपमा दिनमा कम्तीमा 3 पटक काठमाडौँको परिक्रमा गर्ने, त्यहाँ भएका समस्यालाई तुरन्तै समाधान गर्ने काममा यहाँहरू जुट्नुहोला। र त्यसका